हेलो साथी हो, नमस्कार। आज पनि म ब्लग लिएर आएकी छु। बेल आइटमलाई थिच्न, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। म आज पनि लागेँ, अब हिँडेँ। आजको पनि यात्रा अब कहाँसम्मको हो थाहा छैन, जान चाहिँ जाँदैछु। हजुर आन्टी, यहाँ साथीभाइलाई भन्दैछु। ल म हिँडेँ, अब आज जान्छु। अब खोइ कहाँ जान्छु भन्ने टुङ्गो छैन। अब साथीभाइ भेट्यो भने भेटिहालेँ, भेटिनँ भने एक्लै डुल्ने घुम्ने आउने हो। अब बानी परेकी छु हिँड्न। अब गाडी चढ्नभन्दा पनि हिँड्नै मन लाग्छ मलाई, हिँडिरहने हो, साह्रै रमाइलो लाग्छ। तर घाम अलिअलि लागेका रहेछन् बाहिर, अब अलिअलि गर्मी पनि सुरु भएछ। म चाहिँ कपनबाट ठ्याक्कै यहाँ गोपकृष्ण हल आइपुगेँ। अब यहाँबाट चाबेल स्तूपा जान्छु। एक्लै हिँड्दा हिँड्दै भाउजूलाई फोन गर्नु पर्यो भनेर सम्झेँ, अनि भाउजूलाई फोन गरेँ अरे, ल म पनि आउँछु स्तूपामा भेटौँ न त भन्नुभयो। अनि अब स्तूपामा भेट हुनु पर्यो भन्दैछु। यो चाहिँ पुरै घाम लागिरहेको छ कि, यस्तो घाम लागेको छ नि, छाता बोकेर ल्याउनु पर्ने रहेछ। स्तूपा पुग्छु, गाडीहरू कुदिरहेको छ, म पनि हेरिरहेको छु। म चाहिँ ठ्याक्कै चाबेल आइपुगेँ। अब चाबेलको पुलबाट क्रस गर्छु। यहाँ पहिले त यहाँ पुल थिएन नि, अहिले त यहाँ पुल बनेर यता वारिपारि गर्न पुरै कस्तो रमाइलो भएको छ, अहिले त राम्रो छ। अब बिस्तारै म गली पनि सकेँ घाममा, अलिअलि हावाले हजुरहरूले देखिरहनु भएको छ। म पुल चढ्दैछु। अब म एकैछिनमा स्तूपा पुगिहाल्छु। चाबेलको पुल हो यो। चाबेलमा कुदिरहेका गाडीहरू पनि हुन्। अब स्तूपा पुगेपछि भाउजू आउनुहुन्छ होला। अनि यो स्तूपा पुग्नु थोरै अगाडि पहिले यहाँ सट्टरै सट्टर पसलै पसलहरू थियो क्या, अहिले त बालेनले सबै कस्तो बनाएको छ त, सबै केही छैन अहिले, पुरा खुल्ला छ खै। अब यहाँ के बन्ने हो, पछि बन्ला के भन्छ त्यो चाहिँ थाहा छैन। यस्तै छ पुरै सबै पुरै खाली खाली छ। भाउजूले माथि भेट हुने भनेको थियो चाबेल स्तूपामा, भरे यहाँसम्म यहाँ आउनुभयो, यहाँ हुनुहुँदो रहेछ, यहाँ आइज भन्नुभयो। ठ्याक्कै म त पशुपति आइपुगेँ। पशुपतिको गेटको दर्शन गर्नुहोस् है हजुरहरूले पनि पशुपति गेटमा। अब हामी सिधै बाहिर बाहिर घुम्ने, अनि त्यसपछि हामी बिस्तारै शम्भो भोले बाबा यहाँका रुद्राक्षहरू,
रुद्राक्षीहरू।
ए रुद्राक्ष पशुपति भोले बाबाका पुरै भोले बाबाका रुद्राक्षहरू सबै यसरी सजी सजाउ राखेको छ। अब हामी बिस्तारै अब जान्छौँ। अब कतातिर पुग्छौँ भाउजू हामी?
हामी अब भोले बाबाको मन्दिर घुम्छौँ एकछिन, खोइ कतातिर हो लाग्छौँ, सोच्नुपर्छ।
हजुर, आजबाट त लास्टै घाम है।
हो, हिँड्न र पोलेर
हो,
हिँड्नलाई पनि गाह्रो छ, देख्नु पनि गाह्रो,
सबै गाह्रै गाह्रो।
गाह्रै गाह्रो छ संसारमा, बाँच्न गाह्रो भयो, के गर्ने।
ल पशुपतिको चाहिँ दिन दिउँसोको यस्तै रहेछ माहौल।
यहाँ होला भुवनेश्वरमा भोलिदेखि लाउने यहाँ भोलिदेखि रे।
ए कहिलेदेखि पुराण भाउजू? भोलि? ए भोलि पनि
उ त्यो सबै यो टाँसेको छ त, हेर्नु त ऊ।
पुरै रमाइलो रहेछ यहाँ त पुरै।
रामकथा हुन्छ अरे भोलिदेखि।
ए 15 गते 15 गते भनेको त भोलि होइन?
15 गतेदेखि भनेको छ। भोलि त हो नि 15 गते, आज बनाउँदैछन् भर्खर।
भोलि त आन्दोलन पनि हुने भन्दैछ नि त हौ, के हो?
उहाँ रत्न पार्कमा 3 कुनेमा कत्रो ठुलो न ठुलो कति मान्छे मर्छन् भनिरहेको छ नि, कत्रो ठुलो आन्दोलन छ अरे। सबै पार्टीहरूको, राप्रपाहरूको, सबै पार्टीको, काङ्ग्रेस कम्युनिस्ट सब पार्टीहरूको ठुलो।
पुरै कोही मान्छे ननिस्किनु पो भनिराखेको छ त हौ।
कोही निस्केन भने कसले गर्छ त आन्दोलन?
त्यही भनेको।
त्यही त कथा लाउने रामकथा भन्ने भनेर अनि फेरि यो यस्तो राम्रो पारेको नि
ए अँ
अनि फेरि घरमै बनाएर पठाएको राम्रो।
ए यहाँ त पुरा श्री वत्सलेश्वर श्री माई की जय।
वज्रेश्वरी माई की जय जय जय, वज्रेश्वरी माई की जय, आकाश भैरव की जय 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 जय।
हो।
देखि रामकथा हुने भएकोले गर्दा यहाँ भगवान् श्री पशुपतिनाथ मन्दिर छेउछाउमा निर्माण कार्य भइरहेछ, बनाइरहेछन्, नयाँ नयाँ चिजहरू बनाइरहेछन्।
हजुर। अँ
कहाँ कथा भन्नलाई यहाँ ठाउँहरू बनाइरहेछन्।
अँ रहेछ।
अब यहाँ रमाइलो हुने भयो।
ए
हेर्नु न उता पनि बनाइरहेछन् हो।
अँ अँ
ठुलो हुने रहेछ, एक 9 दिनको हुन्छ अरे।
ए 9 दिने?
भोलि 15 गते 25 गतेसम्म
हो। अँ
ठुलो आन्दोलन हुन्छ भन्छन्। अब खै के हुन्छ, मान्छे कति मर्छन्।
त गइरहेको हुन्छ है।
तिनीहरू लाएर हिँड्नु।
जाउँ न त, जाने भने भित्रसम्म। अनि त्यहाँबाट यो चाहिँ कतापट्टिबाट छिर्दैछौँ हामी?
यहाँबाट भित्र खिच्नु ए हामी पश्चिम गेटबाट होला।
गौशाला पश्चिम गेटबाट हो।
जुत्ता लाएर आउन पाइन्छ र भित्र?
हजुर हामी होइन यहीँसम्म भित्र नजाने, हजुर भित्रै जाने हो।
हामी नै भन्नाले यहीँबाट।
ठ्याक्कै हामी पशुपति भित्रै त होइन, अलिक बाहिर बाहिर चाहिँ आइपुग्यौँ। हजुर
खोलेको भए पनि हुन्थ्यो चप्पल जुत्ता ठाडो भयो
अँ त खोलिएन, खाना खाएको भनेर नि अब भित्र के छिर्नु भनेर हो।
त्यहाँ यो उयो कपुतरको पनि फोटो खिच्नुपर्छ कि यहाँ खिच्नु, यहाँ खिच्नु, उता खिच्नु।
के को?
कपुतर परेवा।
ए आमामा पऱ्यो भए नि गुडु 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 गुडु। आमा
अगाडिबाट होइन पछाडिबाट खिच्नु न। आफ्नो इच्छा पुरा गर्नु निकै धेरै
अचम्मै भयो त। अहो परेवा त गुडु गुडु गुडु। आऊ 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 आउनु त।
त्यसले कराउँछ फेरि यहाँ चप्पल लगाएको।
खुट्टा निकाल्यो।
अनि यहाँको मान्छेको
अगाडि जानु। आमा हजुर जय शम्भु शम्भु शम्भु। है ल आमा ओइ पशुपतिमा परेवा। आहो त
जाउँ।
ल आमामा हो परेवा पनि हो। आऊ ल पशुपति पनि आयो। पशुपति बाहिरबाट चाहिँ हेर्नुहोस् है हजुरहरूले सबैले भिडियो। पशुपतिभित्रको गेटमा अब भित्र चाहिँ गइएन, खाना खाएर आएको भएर। पशुपतिभित्रको भनेर अब लाग्यो, घाम लागिरहेका छन्। हजुरहरू सबैले देखिराख्नु भएको छ नि।
पशुपतिको माहौल दिउँसो चाहिँ अलिक खाली खाली नै हुन्छ, बिहान बेलुका त भिडभाडै हुन्छ पुरै। ल है हजुर, मैले त पशुपतिको दर्शन गरेँ, हजुरहरू सबैजनाले दर्शन गर्नुहोला। ल शम्भो जय शम्भो शङ्कर भोले बाबा। पशुपतिको दर्शन गरियो। हजुरहरू पनि सबैजनाले दर्शन गर्नुहोला है त। भित्र चाहिँ पुगेन गेटसम्म।